नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामी यति बेला कार्यक्रम लिएर चाहिँ यहाँ लेखनाथको विशाल सौर खेल मैदानमा आइपुगेका छौँ, जहाँ चाहिँ नि लेखनाथको महोत्सव पनि भएको थियो भनेदेखि यो खेल मैदानमा चाहिँ आज क्रिकेटको उद्घाटन हुँदैछ र क्रिकेट हुन गइरहेको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाको आयोजनामा हुन गइरहेको दोस्रो पोखरा महानगरपालिका पुरुष अन्तर्गत अन्तर क्लब स्तरीय T20 cricket championship 2081 हुँदैछ र आज उद्घाटन हुन गइरहेको क्रिकेट 26 गते गएर टुङ्गिनेछ र 26 गते समापन हुनेछ भने 26 गतेसम्ममा तपाईँ यदि क्रिकेट हेर्न चाहनुहुन्छ भने पनि यसै खेल मैदानमा आएर हेर्न सक्नुहुनेछ र तपाईँले आफूले मन परेका क्लबहरूलाई सपोर्ट गर्न चाहनुभयो भने पनि तपाईँ यहाँ आएर हौसला स्वरूप सपोर्ट पनि गर्न सक्नुहुनेछ। हामी थुप्रै कुराकानीमा जुट्नेछौँ र हामी आयोजक टिमसँग पनि कुराकानी गर्नेछौँ र क्रिकेट खेल्न आउने खेलाडीहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, हामीसँग एकजना खेलाडी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम विधान श्रेष्ठ, म पूर्व कप्तान गण्डकी प्रदेशको। अहिले अब हाल अहिले म चाहिँ कोचिङ गर्दैछु काठमाडौँमा ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा।
कोचिङ भन्दाले तपाईँले चाहिँ स्टुडेन्ट उत्पादन गर्नुहुन्छ।
हजुर, स्टुडेन्ट उत्पादन नै गर्ने हो। अब डेभलपमेन्टको लागि लागेपछि अब हामी अब स्टुडेन्ट नै उत्पादनको लागि नै हिँडेछौँ अहिले चाहिँ। अब यत्रो अब क्रिकेट खेलेपछि अब क्रिकेटबाट केही नै गरौँ भन्ने कुरा हो।
यहाँलाई खुसी लाग्यो किनभनेदेखि स्टुडेन्ट नयाँ नयाँ स्टुडेन्टहरू उत्पादन गर्नुहुन्छ। विशेष गरी हामी मिडियामा रहेर हामीले यसो अवलोकन गर्दाखेरि टिनेजमा निकै नै क्रेज देखिन्छ, यहाँलाई कस्तो लाग्छ?
राम्रो हो यो क्रेज देख्नु होइन। अब अहिले नेपालमा अब क्रिकेट एकदम डेभलप भइरहेछ। अस्ति भर्खरै एनपिएल पनि भयो, त्यसमा पनि त्यत्रो क्रेज थियो, स्टेडियम पुरा हाउसफुल थियो होइन, टिकट पहिल्यै सोल्ड आउट भइरहेको थियो गेमहरू अगाडि। यो क्रेज राम्रो हो अनि त्यही अनुसारले चाहिँ अब सबै सङ्घ संस्थाहरूले पनि अब त्यसरी नै अब डेभलप गर्नु पऱ्यो, किनकि गेमहरू राखेर एउटा लोकल्ली गेमहरू राखेर नै अब डेभलप गर्नुपर्छ।
यहाँले चाहिँ अहिले कोचिङ चाहिँ काठमाडौँमा दिइराख्नु भएको छ, अन्त पनि जानुहुन्छ कि जानु हुँदैन?
छैन, अहिले मैले काठमाडौँमा मात्रै दिइरहेको छु। अहिले चाहिँ मैले एउटा ग्रेट हिमालयन क्रिकेट एकाडेमी छ एउटा हात्तीवनमा र शान्तिनगरमा, त्यहाँ चाहिँ मैले चाहिँ कोचिङहरू राखेको छु अहिले।
आज चाहिँ पोखरामा हुनुहुन्छ होइन, यहाँ चाहिँ के का लागि त्यो पनि खुलाइदिनुहोस् न।
म चाहिँ अहिले मेरो यो अरेन्ज ज्योति क्रिकेट क्लब मेरो आफ्नै क्लब हो। म बच्चादेखि नै यहीँबाट खेलेँ होइन, यहीँबाट अब हुर्केँ। त्यो क्लबको गेम परेको थियो, त्यही भएर म चाहिँ अब क्लबको लागि भनेर म आएँ भनौँ न खेल्नलाई।
भनौँ न अब बच्चादेखि खेलेको क्लब होइन, र यति बेला चाहिँ तपाईँ एउटा सबै कुराले चाहिँ नि पोख्त भइसकेको मान्छे होइन, र खेलाडी भनौँ न होइन, एउटा नेसनल लेभलमा खेलिसकेको मान्छे यहाँ आउनु भएको छ। क्लबहरू तपाईँसँग अर्को भिड्ने क्लब चाहिँ कुन हो?
कास्की क्रिकेट क्लब छ, राम्रै क्लब हो। उनीहरू पनि अब पहिला एउटा पोखरा क्रिकेट एकाडेमी भन्ने थियो, त्यहाँबाट चाहिँ हुर्केको केटाहरू हो भनौँ न। अब मेरै अगाडि पनि हुर्केकोहरू सबै राम्रो छ उनीहरू क्लब। अहिलेको चाहिँ पोखरामा चाहिँ अहिले चाहिँ माथि लेभलमै छ यो क्लब अहिले चाहिँ। त्यही हो,
भनेपछि तपाईँ क्रिकेटमा चाहिँ सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई छु भनौँ। अब आफूलाई मन परेको चिज गर्न पाएपछि सबैजना सेटिस्फाई नै भइहाल्छ।
कतिपय पटक यति बेला हाम्रो फेवा टेलिभिजन हेरेर बसिराख्नुहुने थुप्रै दर्शकहरूलाई अथवा भनौँ न अब त्यो एउटा जोस जागर भएको युवा पुस्तालाई चाहिँ क्रिकेटमै म फ्युचर बनाउँछु अथवा सपना साकार गर्छु भन्ने एउटा सोच हुनसक्छ, त्यस्तो खालको युवाहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
अब फ्युचरै बनाउँछु भनेपछि अब त्यो अनुसारले मिहिनेत पनि गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ म फ्युचर बनाउँछु, अब यत्तिकै अब टाइम वेस्ट गरेर खेल्नुभन्दा अलिकति मिहिनेत गरेर खेलेर चाहिँ फ्युचर बनाउँछु भन्दा त्यो राम्रो हो होइन। अब यसै गरेर म क्रिकेटर, यसै क्रिकेट मुखले क्रिकेटर बन्छु भनेर हुँदैन, अलिकति मिहिनेत चाहिँ चाहिन्छ यसमा। त्यही हो,
जे होस् मेहनत परिश्रम होइन, सबै कुरा चाहिँ मिल्नु पर्यो होइन।
मिल्नुपर्छ।
चाहना भए पछाडि कहिलेकाहीँ कस्तो हुन्छ भने मेहनत बिना मात्रै चाहना गरेर पनि हुँदैन। यहाँको भनाइ चाहिँ त्यही रह्यो। हामी सम्पूर्ण फेवा टेलिभिजनको सम्पूर्ण टिमबाट चाहिँ यहाँलाई चाहिँ अब जुन खेलमा यहाँ लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ गेमको लागि अग्रिम बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ।
Thank you, thank you very much, thank you.
हामी फेरि अर्को एकजना खेलाडीसँग जोडिन गइराखेका छौँ। कास्की क्रिकेट क्लबका खेलाडी हुनुहुन्छ, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, म काँसी क्रिकेट क्लबको कप्तान विष्णु प्रसाद शर्मा। हामी अघिल्लो वर्षको च्याम्पियन पनि छौँ यो टुर्नामेन्टको।
यति बेला चाहिँ तपाईँ यो भनौँ न एउटा क्लब स्तरीय क्रिकेट टुर्नामेन्टमा हुनुहुन्छ होइन, कतिको तयारी छ?
तयार राम्रै छ। अघिल्लो यहाँ अघि अलि अस्ति पनि टुर्नामेन्ट सकेको थियो तल, अनि तयारी राम्रो, केटाहरू राम्रै टचमा छन्। अनि यो टुर्नामेन्ट पहिला नै हामीले जितिराखेको, अनि सबैले चान्स पाउँछ यसमा खेल्न, त्यही भएर हामी फेरि पनि पार्टिसिपेट गर्न आएका छौँ।
अहिले चाहिँ के छ चान्सेस जित्ने?
छ, राम्रै चान्स छ, जित्नलाई आएका हौँ। खेल्न त खेल्ने हो, खेलको भावनाले जित्नलाई खेल्ने हो सबै।
कति वर्षदेखि तपाईँ यो क्रिकेटमा हुनुहुन्छ होइन, र क्रिकेटमा भनौँ न कसरी तपाईँलाई प्यासन भयो त्यो पनि बताइदिनुहोस् न।
सानैदेखि पहिला इन्डिया बसेको थिएँ म, सानैदेखि क्रिकेट बाहेक केही खेलेन। अनि सानोमा जब भनौँ न इन्डियामा क्रिकेट त एकदम क्रिकेटलाई भगवान् जस्तै मान्छन्। अब त्यहाँ क्रिकेट हेर्दै हेर्दै हुर्कियो, क्रिकेटहरूलाई फलो गरियो, त्यसबाट फ्यानै भयो क्रिकेटको।
नेपालमा चाहिँ भर्खर भर्खर मात्रै भनौँ न, अब यो एक डेढ वर्ष डेढ दुई वर्ष मात्रै भयो होइन क्रिकेटले अलिकति चामिङ ल्याउन थालेको। तपाईँले अब कतिपय दर्शकहरूले चाहिँ यति बेला फेवा टेलिभिजन पनि हेरेर बसेको हुन्छ होइन, र कतिपयलाई इन्ट्रेस्ट लाग्न सक्छ। अब क्रिकेटको लागि कतिपयले चाहिँ प्लेटफर्मै छैन भन्ने पनि एउटा जनगुनासो पनि रहेको छ। अझ विशेष गरी पोखरामा त गुनासो पनि छ, तर पनि अब पोखरा रङ्गशाला अनि अहिले आएर पोखरा लेखनाथको यो ग्राउन्डमा पनि अहिले क्रिकेट भइराखेको छ। ती दर्शकहरूलाई, ती आम युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जस्तै फुटबलको जहाँ पनि गेम हुँदाखेरि जो पनि पुग्छ, क्रिकेटमा मान्छे आउँदैनन् क्या। फेसबुकमा बढी सपोर्टर छन्, रियालिटीमा कम छन्। फेसबुकमा बोल्ने मान्छे फेरि फेसबुकमा एकदमै हुन्छन्, यो त्यो, तर रियालिटीमा फेरि आइदिन्नन्। फेरि क्रिकेट लामो गेम भएर नि होला होइन, झ्याउ लाग्दो हुन्छ। बुझ्ने त जहाँ पनि हेरेर बाटोमा हिँडिराखेको मान्छे क्रिकेट खेल्नु देखेन एकछिन हेरेर बस्छन् कि बुझ्ने मान्छे। अब फेसबुकमा बढी भयो हाम्रो भनौँ न, फेसबुक छोडेर ग्राउन्डमा आएर सपोर्ट गरिदिनु पऱ्यो खेलाडीहरूलाई, हौसला बढ्छ त्यसले गर्दा।
अब अहिले यति बेला नेपालमा हुनुहुन्छ, त्यो पनि पोखरामा होइन, यो क्लब स्तरीय खेलमा अहिले जुट्न लाग्नुभएको छ। आज उद्घाटन पहिलो खेलमै भिड्दै हुनुहुन्छ होइन, र कतिपय युवाहरूलाई चाहिँ क्रिकेटमा फ्युचर बनाउन सकिन्छ कि सकिन्न नेपालमै बसेर भन्ने एउटा त्यो जनगुनासो पनि छ। यहाँले चाहिँ के भन्नुहुन्छ?
फ्युचर बनाउन सकिन्छ, पहिला अलि सजिलो थियो होला, अहिले चाहिँ एकदम टफै भनौँ न, नेपालमा नै एकदम टफै भइसकेको छ टिममा पढ्नलाई। हजुर एकदम राम्रो हुनुहुन्छ भने मात्रै पढ्नुहुन्छ, नत्र पढ्न गाह्रै हुन्छ अहिले होइन। पहिला अलिक सजिलो थियो होला है मेबी, अहिले चाहिँ एकदमै टफ छ। हजुर एक्स्ट्रा अर्डिनरी हुनैपर्छ टिममा पढ्नलाई, कास्की गण्डकी प्रदेश खेल्नलाई माथि माथि। त्यसको लागि राम्रो सुरुबाटै बेस राम्रो हुनुपऱ्यो। स्कुलमा क्रिकेट हुनुपऱ्यो, स्कुलबाट जिल्लामा भइराख्नु पऱ्यो, जिल्लाले गेम गरेर राख्यो भने खेलाडीहरू टचमा हुन्छन्, अनि पछि रन लाउने। त्यसैले जति म्याच खेल्दै गयो त्यति नै रन लाउने हो। त्यो क्रिकेट भनेको आयो खेल्यो भन्ने हुन्न, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने गेम हो।
एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो। सुरुवातकै दिनमा यहाँ भिड्दै हुनुहुन्छ, पक्कै पनि यहाँको जितको शुभकामना हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट दिन चाहन्छु। धन्यवाद। हामीसँग फेरि एकजना खेलाडी हुनुहुन्छ जो चाहिँ गण्डकी प्रदेशकै पहिलो क्रिकेटर पनि हुनुहुन्छ, दिपेश खत्री हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्ते।
हामीले सुने अनुसारले तपाईँ पहिलो क्रिकेटर गण्डकीबाट होइन, त्यो इन्टरनेसनलै होइन, त्यो बेलालाई सम्झिदिनुहोस् न त एकपटक।
पहिलो इन्टरनेसनल भनौँ भयो, अहिले त लगभग 25 वर्ष अगाडिको कुरा है। म इन्डिया बम्बेमा हुर्किएको जन्मेको है। त्यहाँबाट क्रिकेट नेपालमा पनि छ भनेर थाहा पाएर मेरो एउटा मामा आउनुहुन्थ्यो उता घुम्नलाई होइन, उहाँले नेपालमा पनि क्रिकेट हुन्छ भनेपछि बल्ल मैले थाहा पाएर यता आएको म।
नेपालमा त्यति बेला इन्डियामा हुनुहुन्थ्यो, क्रिकेट त अब त्यो क्रिकेट खेल्नेलाई त इन्डियामा साह्रै नै रेस्पेक्ट पनि छ होइन, त्यो अनुसारको प्लेटफर्महरू पनि छ। नेपालमा पनि क्रिकेट हुन्छ भन्ने त सुन्नुभयो त्यो बेला 25 वर्ष पहिला। अनि नेपाल आउँदा चाहिँ नेपालमा यसो हेर्दा चाहिँ कस्तो अनुभव गर्नुभयो?
पहिलोचोटि आउँदाखेरि म सिधै काठमाडौँ गएँ होइन, राम्रो ग्राउन्ड थियो त्यहाँ किर्तिपुर। त्यो बेला लेजेन्ड्सहरूको म्याच खेल्दाखेरि त्यहाँ त्यो ग्राउन्ड बनाएको थियो नयाँ है, इन्टरनेसनल ग्राउन्ड राम्रो लाग्यो। तर जब पोखरा झरेँ यहाँ ग्राउन्डै थिएन कि, हामी पिएन क्याम्पसमा गएर एउटा म्याट राखेर जाली लगाएर प्र्याक्टिस गर्न पर्थ्यो। धेरै वर्षसम्म हामीले पिएनमै प्र्याक्टिस गऱ्यौँ। यहाँ त्यो होइन अहिले नै स्ट्रक्चरहरू छैन नेपालमा, त्यो बेला पनि थिएन। त्यो भएर आफै पछि नेपालबाट खेलेर युके गएँ पढाइ पुरा गर्न है। त्यहाँबाट आएपछि आफ्नो क्लब खोलेँ। पहिला मेरो ग्राउन्ड नदीपुरमा थियो, पछि नदीपुरमा प्रदेश भवन बनाउन लागेपछि त्यहाँबाट सरेर हामीहरू यता लेखनाथ आएको।
यो लेखनाथको पनि ग्राउन्ड हजुरले नै बनाउनु भएको तयारी यो क्रिकेटको लागि चाहिँ नि, यो जुन क्रिकेट खेलिराख्ने जुन तयारी छ त्यो चाहिँ तपाईँले गर्नुभएको भन्नमा सुन्नमा आयो, त्यो पनि खुलाइदिनुहोस् न।
जब हामीलाई उता प्रदेश भवन बन्ने भयो भनेपछि हामीले अप्सन खोज्नु पऱ्यो। ठ्याक्कै त्यो बेला कोभिड लागेको थियो। कोभिडभन्दा अलि दिन अगाडि हामीले यो ग्राउन्ड बनाउन सुरु गरेको थियौँ। त्यो बेला उद्योग वाणिज्य सङ्घमा जो त्यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो बलराम सर, उहाँले ग्रिन सिग्नल दिनुभयो, हुन्छ हाम्रो ग्राउन्ड युज गर्नुहोस्, हामीले मेला बाहेक ग्राउन्ड यत्तिकै राख्छौँ, हजुरले आएर बनाउनुहोस्, अहिले टेढोमेढो छ, हामीलाई मेलालाई त ठिकै हुन्छ, हजुरलाई ग्राउन्ड बनाउँदा जे हुन्छ गर्नुहोस् भनेर हामीले धेरै नै डोजर चलाएर यहाँ यो ग्राउन्डलाई यत्तिको बनाएको हामीले। कोभिडमै भनौँ न लगभग 5-6 महिना कोभिड बन्द भएपछि आएर 2-3 महिनामा हामीले पुरै ग्राउन्ड बनायौँ अनि सुरु गरेको हामीले।
अहिले चाहिँ भनौँ न अब धेरै लामो समयदेखि पोखरामा हुनुहुन्छ, भनौँ नेपालमै हुनुहुन्छ होइन, र खेलिराख्नु भएको छ, यही खेललाई नै तपाईँको चाहिँ योगदान रहिरहेको छ। त्यो बेला र अहिलेको बेलामा चाहिँ फरक चाहिँ के पाउनुहुन्छ?
पहिलाको भन्दा अहिले क्रिकेटको क्रेज धेरै भयो, प्लस हामीले लेखनाथमा पनि क्रेज बढ्छ कि भनेर हामी यहाँ आएर ग्राउन्ड बनायौँ। उद्योग वाणिज्य सङ्घले सपोर्ट गर्यो हामीलाई होइन, जो नि उहाँहरूको कार्यकालमा प्रेसिडेन्टहरू आउनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। अब त्यही हो, उहाँहरूलाई कहिले कहिले मेलालाई ढिलो हुँदाखेरि हाम्रो कम्युनिकेसन ग्याप हुन्छ होइन, किन उहाँहरूको मेन प्रोग्रामै मेला हो। मेलामा यो फेरि ग्राउन्ड पुरै ध्वस्त हुन्छ गेम भएपछि, उहाँहरूको इभेन्ट भएपछि फेरि हामीलाई 1-1.5 महिना लाग्छ बनाउन। अनि फेरि नेपालको मनसुन पनि लामो छ है, बर्खामा हामीलाई अलिक खेल्न गाह्रो हुन्छ, यहाँ ग्रास छिटो बढ्छ, खेतको माटो भयो होइन। तर ओभरअल क्रिकेटको जुन डेभलपमेन्ट छ पहिलाभन्दा प्लेयर्सहरू बढेछ, जुन क्लब छ पहिलाभन्दा बढेछन्, जुन जुनियर क्रिकेट छ अहिले हाम्रो जिल्लाको भनौँ या प्रदेशको भनौँ धेरै राम्रो भएछ। स्पेसली अब स्याङ्जामा, पर्वतमा, अरू वरिपरिका जिल्लाहरूमा ग्राउन्ड नभएर उनीहरूलाई आपत छ। तर गण्डकीमा अहिले दुईवटा ग्राउन्ड छन् प्लेएबल भनौँ न, एउटा रङ्गशाला भयो, एउटा यो भयो। अनि most of the players from Syangja यहीँ आएर प्र्याक्टिस गर्छन्, चाहे त्यो लेडिज हो जेन्ट्स हो, उनीहरूलाई हामीले लेडिजहरूलाई छुटै दियौँ यहाँ। अनि केटाहरू पनि आउँछन् अरू अरू जिल्लाका, किन रङ्गशालामा सबै खेल्न भ्याउन्नन्, ठाउँ भनौँ न सबैले पुग्दैन। अनि अरू अरू जिल्लाको लागि पनि राम्रो स्कोप भयो यो ग्राउन्ड।
एकदमै खुसी लाग्यो किनभने यहाँको ठुलो योगदान रहेछ क्रिकेटको लागि, जुन गण्डकी प्रदेशकै लागि भनौँ न होइन, साथ र सपोर्ट पनि उद्योग वाणिज्य सङ्घबाट यहाँले पाएको जुन अध्यक्ष बलराम सरबाट।
बलराम सर, त्यो पछि छत्र आत्रे, अहिले हुनुहुन्छ विनोद सर होइन, उहाँ सबैले सपोर्टिभ हुनुहुन्छ। क्रिकेट गराउनमा त्यस्तो भनौँ न हुन्छ, उहाँहरूले त्यही हो मेलाको बेलामा हाम्रो जहिले नि अलिकति हल्का वाद विवाद भइरहेको छ, किनकि अब मेन उहाँहरूले मेलाको लागि लिएको ठाउँ हो, हामीले क्रिकेटलाई युज गरिरहेका छौँ। उहाँहरूको जतिसँग कन्ट्र्याक्ट छ हाम्रो पनि त्यहीसम्म कन्ट्र्याक्ट हो, अरूको प्रपर्टी हो यो होइन। त्यो भएर सपोर्ट चाहिन्छ जहाँ नि, उहाँहरू जे होस् अहिलेसम्म सपोर्टिभै हुनुहुन्छ।
एकदमै खुसी लाग्यो होइन, यहाँले दिनुभएको अतुलनीय योगदानले गर्दा धेरै क्रिकेट खेलाडीहरू, युवा पुस्ताहरू जन्मिन सफल हुनुभएको छ। जहाँसम्म लाग्छ यदि युवा पुस्तालाई खेलतिर चाहिँ हामीले एक प्रकारको चाहिँ नि रमाउने वातावरण बनाउन दिन सकियो अथवा प्लेटफर्महरू दिन सकियो भने धेरै युवा पुस्ताहरू चाहिँ नि विदेश पलायन हुने छैनन् जस्तो मलाई लाग्छ। एकदम खुसी लाग्यो र यहाँको योगदान सधैँभरि रहिरहोस्। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट पनि यहाँलाई एकदमै शुभकामना अनि बधाई अनि धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
हामीसँग फेरि एकजना सर हुनुहुन्छ जो चाहिँ आयोजक टिमबाट हुनुहुन्छ, जो चाहिँ महानगरबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you, धन्यवाद हजुरलाई।
सरस्वती, हजुरको परिचय एकपटक खुलाइदिनुहोस् न।
मेरो भरत थापा हो नाम भनेको चाहिँ म लेक साइडमा बस्छु। म टुरिज्म व्यवस्था, होटल व्यवस्था, मेरो होटल व्यवसाय छ हजुरलाई। अहिले चाहिँ हामी यो पोखरा महानगरपालिकाबाट हामी यहाँबाट चाहिँ म सदस्य, क्रिकेट टिमको सदस्य हजुर।
एकदमै खुसी लाग्यो किनकि महानगरले आयोजना गरेको होइन, यो चाहिँ नि पोखरा महानगरपालिका शिक्षा महाशाखाको आयोजनामा हुन गइरहेको दोस्रो T20 cricket रहेको छ, पुरुष T20 cricket रहेको छ त्यो पनि होइन। महानगरपालिकाबाट यति धेरै ठुलो योगदान पनि रहेको छ र यो युवा पुस्तालाई चाहिँ एउटा खेलप्रति मोहित गराउनको लागि जुन गरिएको यो कदम साह्रै सराहनीय पनि रहेको छ र विशेष गरी पोखरा महानगरपालिकाले पनि क्रिकेटमा चाहिँ नि आफ्नो योगदान दिएको छ भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ होइन, र यहाँसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ।
ग्राउन्ड चाहिँ लेखनाथमै जोडिनको कारण के हो र पोखरा रङ्गशालाभित्र पनि क्रिकेटको लागि ग्राउन्ड छ, तपाईँहरूले चाहिँ लेखनाथमा आएर जोडिनु भएको रहेछ, त्यो चाहिँ खुलाइदिनुहोस् न।
हजुर, यो हाम्रो अब धेरै टिमहरू हुनुहुन्छ होइन, पोखरा रङ्गशालाले मात्रै नभएर हामीले यो लेखनाथमा पनि एउटा रङ्गशाला बनाउँ है, अरू टिमहरूलाई पनि सजिलो हुन्छ। पोखरा यो लेखनाथ नगर उसमा के अरे नगरपालिकामा पनि उपमहानगरपालिकामा पनि क्रिकेट मैदान छ है भनेर सबैलाई सहज हुने वातावरणले हामीले यहाँनिर व्यवस्था गर्नुभएको राम्रो खालको रहेछ। अहिले धेरै राम्रो भएछ, पहिले यस्तो खालको व्यवस्था थिएन, अहिले धेरै राम्रो भएछ एकदम।
अलिकति बाटो चाहिँ निर्माण कार्य पनि हुँदैछ होइन, र कतिपय भनौँ अब खेलमा खेल्न आउने खेलाडीहरू टाढाबाट आउनु पर्ला, अप्ठ्यारो पनि हुनसक्छ र अब खेलै हेर्न आउने दर्शकहरू पनि हुनुहुन्छ होइन, यो चाहिँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब यस्तो अब खेलमा उत्रिसकेपछि हरेक व्यक्तिहरू खेलमा उत्रिएपछि खेललाई माया गर्नुहुन्छ भने अब यो बाटोहरू व्यवस्था बिस्तारै हुँदैछ। जसरी पनि अब आफ्नो योगदानहरू आफ्नो खेलहरू देखाउन अथवा खेलहरू हेर्नलाई दर्शकहरू अब जे जस्तो कठिनै दुःख भए पनि आउनुहुन्छ। बाटो बन्दैछ, अब बाटो पनि अब एक वर्षसम्म करिब करिब सुचारू राम्रै तरिकाले हुन्छ भन्ने हामीलाई पूर्ण आशा पनि छ।
एकदमै खुसी लाग्यो होइन, किनभनेदेखि अब यो ग्राउन्ड हेर्दाखेरि पनि अति नै सफा होइन र हरियो चौरमा होइन, यसरी खुल्ला आकाशमुनि भनौँ न, अब यो वातावरणले पनि साथ दिएको छ आज चाहिँ यो मौसममा, अनि यो खुल्ला चौरमा यसरी खेल्न पाउँदाखेरि खेलाडीहरू पनि निकै नै उत्साहित भएको पनि हामीले देखिराखेका छौँ। र यो गेम चाहिँ प्रत्येक वर्ष महानगरपालिकाले आयोजना गर्छ कि के छ?
होइन, हामीलाई आशा चाहिँ छ, हामीले प्रत्येक वर्ष पोखरामा उपमहानगरपालिकाले हामीले यसरी नै उहाँहरूले केही साथहरू गर्नु भने सधैँ हामीले गर्ने हाम्रो प्रतिबद्धता पनि छ। अनि यो ग्राउन्ड भनेको चाहिँ एकदम राम्रो हरियालीहरू भएको वातावरण खुल्ला उसमा भएर सबैजनालाई रुचि पनि यो ठाउँमा एकदम राम्रो रहेछ है भनेर सबैजनालाई यो एरियामा सबैलाई थाहा हुन्छ भन्ने धेरै राम्रो भएछ यो।
एकदमै खुसी लाग्यो यहाँसँग जोडिन पायौँ। आवश्यक भएको खण्डमा अरू पनि धेरै कुराकानी गर्नेछौँ र अरू अरू समयमा फेरि हामी यसै खेलको बारेमा जानकारी लिनको लागि यदि महानगरतर्फबाट केही कुराहरू हामीलाई राख्न मन लाग्यो भने यहाँसँग जोडिने प्रतिबद्धता पनि हामी राख्न चाहन्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र यसरी युवा पुस्ताहरूलाई चाहिँ एउटा खेलमा जुन मोहित गराउनु भएको छ र अवसर र एउटा प्लेटफर्म दिनुभएको छ, विशेष गरी फेवा टेलिभिजनको तर्फबाट पोखरा लेखनाथ महानगरपालिकाको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु।
हजुर, thank you. ल हजुरको एकदम राम्रो छ।
हामीसँग फेरि एकजना खेलाडी हुनुहुन्छ, मभन्दा अग्लो पनि हुनुहुन्छ, उहाँसँग मेरो हाइट त्यति मिलिरहेको छैन र कास्की क्रिकेट क्लबका हुनुहुन्छ। यहाँको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ साहबुद्दिन अन्सारी हो। म चाहिँ कक्षा 11मा पढ्छु।
अनि क्लबको नाम?
मेरो क्लबको नाम चाहिँ कास्की क्रिकेट क्लब रहेछ।
कास्की क्रिकेट क्लब।
हजुर।
तपाईँ क्रिकेट खेल्न थालेको कति भयो?
मलाई त मैले नि बच्चैदेखि खेलिरहेको हो, अनि फेरि बिचमा 2-3 साल फ्यामिली प्रेसरले गर्दा ड्रप गर्दै थिएँ, अनि फेरि 2 साल भयो स्टार्ट गरेको, अनि अब कन्टिन्यू रहेछ।
फ्यामिली प्रेसर भन्दा बित्तिकै यहाँलाई क्वेसन गर्न मन लाग्यो, पढाइ छोडी छोडी खेलेको भनेर गाली गरेका होलान् होइन?
हजुर हजुर।
त्यो बेला चाहिँ कस्तो महसुस हुन्थ्यो जुन चाहिँ आफ्नो चाहना चाहिँ क्रिकेटमा छ होइन, फेरि घरबाट चाहिँ नि अब पढाइको लागि नि प्रेसर गर्नुहुन्छ, त्यो बेला चाहिँ कस्तो महसुस गर्नुहुन्थ्यो?
अब उसो के अरे, अब टार्गेट भनेको त टार्गेट हो नि त, अब आफूले चाहेको सोचेको हुन्न भने आफूले त भित्रबाट लाग्छ नि त, अब हुन्न भने अब के फ्यामिलीको लागि नि हेर्नु पऱ्यो, अब त्यही हो कुरा, अब त्यो भएर बिचमा ड्रप गर्दै थिएँ के अरे।
आत्मग्लानि। ठिकै छ, अब फ्यामिलीलाई नै मन पर्दैन भनेदेखि अब मैले के खेल्नु त भन्ने जस्तो चित्त बुझाउनु भएको थियो।
हजुर हजुर, त्यो भएर फ्यामिलीको लागि 2-3 साल जति छोडेको थिएँ के अरे। हजुर।
अनि पछि फेरि तपाईँ ब्याक हुनुभयो, यति बेला चाहिँ फ्यामिलीले के भन्नुहुन्छ?
बाबाले अब सपोर्ट गर्नुहुन्छ, बाबालाई भनेको थिएँ के अरे, अब बाबु मलाई सपोर्ट गर्नु भनेर, अब बाबाले सपोर्ट गर्नुहुन्छ, अब त्यही कुरा हो।
यो त तपाईँको घरको कुराकानी भयो होइन, अब क्लबतिर जाउँ। क्लबले कतिको तयारी गरेको छ, सम्भावना के छ?
हामीले त अब तयारी त टन्नै गरिरहेछु, अब तर आफूले त 100% दिनु पऱ्यो। अब कुनै खेलाडीलाई कुनै टिमलाई अब सानो ठुलो भनेर उस गर्नु भएन, त्यो भएर आफूलाई 100% दिनु पऱ्यो, 100% दिन्छु।
तपाईँ 100% दिनुहुन्छ, साथीभाइको तयारी चाहिँ के छ?
सबको ठिकैठाक रहेछ अहिले त, सबैजना आउँछ, बेलुका उता ट्रेनिङ गर्छ, दिउँसो गर्छ, अहिले गर्दै बस्छ क्या।
तयारी राम्रो छ भनेपछि सम्भावना, जित्ने सम्भावना छ।
हजुर। हजुर, जित्ने रहेछ। आफूले त अब 100% दिने हो, अब जित्ने हार्ने त त्यो उस रहेछ होइन।
एकदमै खुसी लाग्यो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट कास्कीको क्रिकेट क्लबलाई शुभकामना पनि दिन चाहन्छु, जित्नुहोला है त। हस्, हामीसँग फेरि अर्को एकजना खेलाडी हुनुहुन्छ जो चाहिँ अरण्य ज्योति क्लबका खेलाडी हुनुहुन्छ।
हस्, धन्यवाद।
आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, तयारी के कस्तो छ। नमस्ते,
हजुर नमस्कार,
परिचय खुलाइदिनुहोस् न तपाईँको।
मेरो नाम चाहिँ आशिष पौडेल, म चाहिँ अरण्य ज्योति क्रिकेट क्लबको चाहिँ खेलाडी।
कति वर्षदेखि तपाईँ यो क्रिकेटमा हुनुहुन्छ?
म विगत 7-8 वर्षदेखि क्रिकेटमा छु।
स्कुल लेभलदेखि नै क्रिकेटमा हुनुहुन्छ।
हजुर, स्कुल लेभलदेखि नै।
तपाईँ क्रिकेटमा चाहिँ कसरी आउनुभयो होइन? एक प्रकारको हुन्छ नि, म चाहिँ क्रिकेट खेल्छु, फ्युचरमा गएर चाहिँ म क्रिकेटमै केही गर्छु भन्ने एउटा सोच चाहिँ कसरी पलायो?
अब सानैदेखिबाट चाहिँ नेपालले खेलेको, त्यस्तै गरेर अरू देशले पनि खेलेको क्रिकेट चाहिँ टिभीमा हेर्ने गरिन्थ्यो। त्यस्तै गरेर सानो हुँदाखेरि चाहिँ अब गाउँमा सानोमा हुँदाखेरि चाहिँ क्रिकेट खेलिराख्ने, सानो मोजाको बल बनाएर काठले खेल्ने, अनि त्यसपछि बिस्तारै बिस्तारै हुँदै पोखरा आएपछि पनि रङ्गशालामा ड्युज बल खेल्न थालियो। त्यसरी
मलाई यहाँलाई जोड्न मन लागिहाल्यो, जुन एउटा मोजाको बल बनाएर खेल्ने होइन, त्यो चाहिँ हामीले पनि खेल्यौँ, गऱ्यौँ, हेऱ्यौँ, हाम्रा भाइहरूले पनि खेलेको हेऱ्यौँ होइन। त्यो बेलामा चाहिँ नि एक प्रकारको त्यो टाइमिङ हुन्छ नि होइन, त्यो टाइमिङलाई सम्झिदिनुहोस् न एकपटक फेरि।
त्यो समय सम्झिँदा चाहिँ अहिले पनि रमाइलो लाग्छ। त्यो समयमा चाहिँ आफ्नो साथीभाइहरूसँग चाहिँ सँगै खेल्न पाउँदाखेरि, रमाउँदाखेरि अरू कुनै कुराको टेन्सन नभएर केवल खेलमा मात्र रम्न पाउँदाखेरि चाहिँ त्यो समय सम्झिँदा चाहिँ अहिले एकदम रमाइलो नै लाग्छ, मिस हुन्छ।
भोक पनि लाग्दैन थियो होला।
भोक पनि लाग्दैन थियो पुरा बिहानबाट। भोक त अहिले पनि यहीँ खेल्दा पनि बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म नि कहिलेकाहीँ खेलिराखिएको हुन्छ, खाना नखाइकन भोक पनि लाग्दैन।
एकदमै खुसी लाग्यो र एउटा स्कुल लेभलदेखि अहिलेसम्म तपाईँ निरन्तर खेलिरहनु भएको छ होइन, र घरबाट सपोर्ट चाहिँ कतिको छ?
घरबाट सपोर्ट राम्रै छ भनौँ, राम्रै छ, सपोर्ट गर्नुहुन्छ।
भनेपछि फ्युचरमा चाहिँ तपाईँ चाहिँ यही खेलमा लाग्ने?
हजुर, फ्युचरमा खेलमै लाग्ने।
अनि फ्युचर नेपालमा चाहिँ क्रिकेटको फ्युचर कस्तो छ जस्तो लाग्छ यहाँलाई?
अब नेपालमा चाहिँ क्रिकेटको फ्युचर चाहिँ पहिलाभन्दा चाहिँ अब बिस्तारै सुध्रिँदै सुध्रिँदै आएको छ। अब क्यानमा पनि राम्रो पदाधिकारीहरू जानुभएको छ, त्यस्तै गरेर एनपिएल सुरु गर्नुभयो, इन्फ्रास्ट्रक्चरको कुरामा पनि डेभलपिङको काम हुँदैछ, प्राइभेट सेक्टरबाट गभर्मेन्ट सेक्टरबाट तयारी हुँदैछ र नेसनल टिमले पनि पर्फर्मेन्स राम्रो गरेर हाई लेभलमा पर्फर्मेन्स गरिरहेको अवस्था छ र फ्युचर चाहिँ राम्रै छ। कम्पिटिसन पनि अब बिस्तारै बढेर राम्रो कम्पिटिसनमा पुगेका छौँ र फ्युचर चाहिँ नेपाली क्रिकेटको राम्रो छ।
ओके, एकदमै खुसी लाग्यो। र यहाँ चाहिँ जुन क्लबमा हुनुहुन्छ होइन, क्लबको साथीभाइको तयारी र यहाँको तयारी चाहिँ कस्तो छ?
हामीले चाहिँ यो महानगरपालिका कपको लागि भनेर तयारी राम्रै गरेका छौँ। साथीभाइहरू पनि कोही काठमाडौँबाट, कोही धेरै जसो पोखराकै हुनुहुन्छ। हामीहरूले चाहिँ रङ्गशालामा नेट्समा गएर प्र्याक्टिस गर्ने गरेका छौँ र हाम्रो तयारी राम्रै छ।
जितिन्छ जस्तो लाग्छ?
हजुर, जितिन्छ, पहिला पनि जित्या हो, जितिन्छ।
ओके, एकदमै खुसी लाग्यो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको क्लबले जितोस् र शुभकामना पनि दिन पाइयोस् भन्ने फेरि अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Good morning and namaste to everyone. It's me Sandesh Sai Thakuri. यति बेला हामी इडन हेभेन क्रिकेट मैदानमा छौँ र हामी आज पोखरा महानगरपालिका क्रिकेट प्रतियोगिताको टसको लागि छौँ। यति बेला मसँग हुनुहुन्छ आजको पहिलो खेलका क्याप्टेन अरुणज्योति क्रिकेट क्लबको क्याप्टेन विधान श्रेष्ठ र कास्की क्रिकेट क्लबको क्याप्टेन विष्णु प्रसाद शर्मा हुनुहुन्छ र यसै गरी म्याच एम्पायर प्रदीप हुनुहुन्छ हामीसँग र टसको पालो रहेको छ र टस उफार्नेछ पहिला अरुणज्योति क्रिकेट क्लबले टस उफार्नेछ र कल रहनेछ कास्की क्रिकेट क्लबको। Head is the call, head. Toss जित्नुभएको छ, के लिन चाहन्छ?
र ब्याट।
मर्निङको कन्डिसनमा अब ब्याटिङ गर्न कतिको सहज लाग्छ होला यो पिचमा?
सहजै छ, यहाँ पहिला खेलिराखेको, पिच चिनिराखेको भएर सजिलै छ, ब्याटिङ सजिलो हुन्छ।
के छ अनि टिमको माहौल? यो ओपनिङ गेम पनि छ होइन?
रमाइलै छ, सबैले इन्जोय गरेर आछन् अहिलेसम्म, अब नि रमाइलै मानेर खेलेका छन्।
Okay and best of luck हजुरलाई। के छ विधान दाई, टस जितेको भए के लिनुहुन्थ्यो?
टस जितेको भए अब ब्याटिङै लिन्थ्यो होला। अब ठिकै छ, अब टसको म्याटर भएन, अब म्याचको हो होइन। अब सकेसम्म अब थोरै रनमा चाहिँ अब रेस्ट्रिक्ट गर्न ट्राई गर्छौँ।
एकदमै धेरै लामो ग्यापपछि अब क्रिकेटमा कमब्याक गर्नुभएको छ। तपाईँहरूले आफ्नै होम क्लब, आफ्नै होइन क्लबमा कमब्याक गर्नुभएको छ। अब भाइहरूसँग खेल्दा कस्तो फिल हुँदैछ?
अब यो कमब्याक भन्दा पनि अब एउटा भाइहरूको लागि सपोर्ट हो होइन। अब एउटा एज अ सिनियर प्लेयर होइन, अब मलाई पनि हेर्न मन लागेको थियो, अहिलेको नयाँ केटाहरूको धेरै भएको थियो, हेरेको थिएन, त्यही भएर अब त्यसको लागि पनि म आएको भनौँ न अब यो गेमको लागि।
के छ भने त अब पहिला बलिङ छ, कतिसम्म रोकेर होइन आफ्नो टिमलाई टार्गेट कतिसम्म ठिक होला?
अब पिच हेर्दा राम्रै छ होइन, अब हेरौँ, अब 120 भित्र रोक्न सक्यो भने ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अल the best दाइ। And the news from the center is Kaski Cricket Club win the toss and elected to bat first. धन्यवाद सम्पूर्णमा। अब हाम्रो आजको उद्घाटन खेल। सम्पूर्णमा नमस्ते, म कार्यक्रम सञ्चालक सन्देश साई ठकुरी। पोखरा महानगरपालिकाद्वारा आयोजित पोखरा महानगरपालिका क्लब स्तरीय क्रिकेट प्रतियोगिताको आज हामी उद्घाटन समारोहमा छौँ र उद्घाटन समारोहमा आज हाम्रो कास्की क्रिकेट क्लब र अरुणज्योति क्रिकेट क्लब बीच खेल सुरु हुन गइरहेको छ र त्योभन्दा पहिला हामी उद्घाटन कार्यक्रम गर्दैछौँ र उद्घाटन कार्यक्रमको लागि म अतिथिहरूलाई अगाडि आउन अनुरोध गर्छु र अतिथिको रूपमा हुनुहुन्छ पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष श्री वीरेन्द्र पुनजी हुनुहुन्छ। उहाँलाई तालिका सम्पूर्णले स्वागत गर्नुहोला र त्यस्तै अतिथिकै आसन ग्रहणको क्रममा पोखरा महानगरपालिका क्रिकेट सङ्घका सदस्य भरत थापाजी हुनुहुन्छ, उहाँलाई पनि सम्पूर्णले स्वागत गरिदिनु होला। र अतिथिकै आसन ग्रहणको लागि पोखरा महानगरपालिका क्रिकेट सङ्घका अभिनय श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्पूर्णले ताली बजाई स्वागत गर्नुहोला। र अतिथिकै आसन ग्रहण गर्नको लागि यस इडन हेभेन्स क्रिकेट ग्राउन्डका सञ्चालक तथा संस्थापक श्री दिपेश खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो फेवा टेलिभिजनबाट पनि हुनुहुन्छ रोजी श्रेष्ठ म्याडमलाई पनि म अतिथिको आसन ग्रहण गर्न अगाडि अनुरोध गर्दछु। र यति बेला दुवै टिमका खेलाडीहरू पनि वरिपरि हुनुहुन्छ र सम्पूर्ण खेलाडी साथीहरूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आज पहिलो खेल अब केही बेरमा सुरु हुन गइरहेको छ। हामी अहिले उद्घाटन समारोहमा छौँ र यो खेलको बारेमा, यो उद्घाटन समारोहको विषयमा केही स्वागत मन्तव्य गर्नका लागि म फेवा टेलिभिजनको तर्फबाट रोजी श्रेष्ठ मिसलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्रिकेटको चाहिँ कार्यक्रम सञ्चालक सन्देश होइन, सन्देश भाइलाई एकदमै मनपर्छ मलाई। भाइको भोइस चाहिँ धेरै राम्रो लाग्छ र भाइले एकदमै राम्रो तरिकाले पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ। र यो कार्यक्रम चाहिँ आज उद्घाटन भएको छ भनेदेखि आजबाट 26 गतेसम्म रहनेछ र त्यति बेलासम्म चाहिँ भाइले नै गाइड गर्नुहुनेछ र भाइकै नेतृत्वमा रहनेछ। र विशेष गरी चाहिँ आज दुईवटा क्लब छ र अरू क्लबहरू चाहिँ अरू अरू दिनमा हामीले देख्न पाउँछौँ र सम्पूर्ण क्लबहरूलाई चाहिँ एकदमै स्वागत पनि गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। विशेष गरी मेरो आफ्नो व्यक्तिगतको तर्फबाट, साथै फेवा टेलिभिजनको तर्फबाट पनि र सम्पूर्ण पोखरेली मिडियाकर्मीको तर्फबाट पनि यहाँहरू सम्पूर्ण खेलाडीहरूलाई चाहिँ नि अग्रिम शुभकामना दिन चाहन्छौँ। यहाँहरूले खेलेका खेलहरूलाई पक्कै पनि हामीले कलमले लेख्न सक्ने ठाउँमा कलमले र बोल्न सक्ने ठाउँमा बोलेर र भिडियोबाट देखाउन सक्ने ठाउँमा भिडियोबाट देखाएर हामीले यहाँहरूलाई सपोर्ट गर्नेछौँ। यहाँहरूको विशेष गरी यो खेलमा चाहिँ नि जुन रुचि छ, यो रुचि यहाँहरूलाई हेरेर जुन हाम्रो यो फेवा टेलिभिजनबाट हामी प्रसारण गर्छौँ, यहाँहरूलाई हेरेर अरू पनि थुप्रै खेलाडीहरू चाहिँ हाम्रो पश्चिमाञ्चलले उत्पादन गर्न सकोस् र पश्चिमाञ्चललाई हेरेर अरू थुप्रै क्षेत्रहरूले पनि उत्पादन गर्न सकोस् भन्ने शुभकामनासहित हार्दिक स्वागत पनि दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद रोजी म्याडमलाई, उहाँले स्वागत मन्तव्य दिनुभएको थियो खेलाडी साथीहरूलाई। र यसै क्रममा हाम्रो यस उद्घाटन समारोहको क्रममा पूर्ण मन्तव्य तथा आफ्नो केही भनाइको लागि म पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष श्री वीरेन्द्र पुनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त रोजी म्याडम र हाम्रा महानगरपालिका सदस्यज्यूहरूलाई म स्वागत गर्न चाहन्छु र यसका साथै हाम्रो महानगरपालिका अन्तर क्लब स्तरीय क्रिकेट टुर्नामेन्टमा भाग लिन आउनुभएका कास्की क्रिकेट क्लबका खेलाडी साथीहरू र अरुणज्योति क्रिकेट क्लबका खेलाडी साथीहरूलाई पनि म यस लेखनाथ स्थित इडन हेभन क्रिकेट ग्राउन्डमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र यो महानगरपालिकाको यो चाहिँ हामीले पहिलो चाहिँ रङ्गशाला क्रिकेट ग्राउन्डमा गरेको थियो भने अहिले चाहिँ हामीले दोस्रो चाहिँ हामीले यो लेखनाथ क्रिकेट ग्राउन्डमा चाहिँ के गरेको छौँ। र हाम्रो यो उद्देश्य चाहिँ अब खेलाडी साथीहरूले किन उता नगरेर यता गर्नु भन्ने जिज्ञासा मनमा रह्यो होला सायद। यसको खास कारण के हो भन्दाखेरि अब पोखरा महानगरपालिका अन्तर्गत लेखनाथ महानगरपालिकामा पनि क्रिकेट खेल्नको लागि पनि के अरे मैदान उपलब्ध छ है भन्ने कुरा सन्देश चाहिँ हामीले नेपालभरि र विश्वभरि फैलाउने हाम्रो इच्छा भएको कारणले र महानगरपालिकाको इच्छा भएको कारणले गर्दाखेरि हामीले उताको गेम चाहिँ यता ल्याएर खेलाउन लागेको यो कुरा तपाईँ सम्पूर्णलाई म चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ के कुरा हो भन्दाखेरि भने चाहिँ अब यही टुर्नामेन्टबाट महानगरपालिकाको क्रिकेट टिम पनि हामीले चाहिँ स्थापना गर्ने प्रयासमा छौँ हामी र जसले चाहिँ पोखरा महानगरपालिकालाई चाहिँ प्रतिनिधित्व गर्दै देशका विभिन्न ठाउँहरूमा खेल्न जाने र देशभरिका 6वटा महानगरपालिका अन्तर्गत हुने टुर्नामेन्टहरू कार्यक्रमहरूमा चाहिँ पोखरा महानगरपालिकाको प्रतिनिधित्व गर्दै खेल्न जाने अवसरहरू पनि पाउनेछन् र यसको लागि हामीले यही टुर्नामेन्टबाट प्लेयरहरू पनि हामीले निकाल्नेछौँ र यसको लागि तपाईँहरूलाई अग्रिम रूपमा चाहिँ म स्वागत गर्न तथा राम्रो खेल्नुहोस् र महानगरपालिका टिममा आउनुहोस् भन्न चाहन्छु। र यति भन्दाखेरि दुवैजना टिमलाई चाहिँ मेरो हार्दिक बधाई छ अहिलेबाट, जित्नेलाई पनि बधाई, हार्नेलाई पनि बधाई। र यति भन्दा मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। बोल हस्तान्तरण।
धन्यवाद अध्यक्षज्यू, उहाँ हुनुहुन्थ्यो वीरेन्द्र पुन। र अब कुनै पनि ढिला नगरी हामी आजको ओपनिङ खेल अब केही बेरमा सुरु गर्नेछौँ। त्यसको लागि अब आजको ओपनिङ खेलको लागि बल हस्तान्तरण गर्नको लागि म पोखरा महानगरपालिका क्रिकेट सङ्घका सदस्य भरत थापाज्यूलाई अनुरोध गर्दछु र भने एम्पायर अफिसियल हुनुहुन्छ हाम्रो प्रदीप र लक्ष्मणज्यू, उहाँहरूलाई बल लिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाई आजको यो हाम्रो उद्घाटन समारोह सुरु भइसकेको छ र अब खेल सुरु हुनेछ केही बेरमा नै। र यति भन्दै उद्घाटन समारोह पनि यही समापन भएको छ र अब केही बेरमा नै खेल सुरु हुनेछ। हस्त धन्यवाद, जय नेपाल। नयाँ बलर आएका छन् कल्याण कुमार अरुणज्योतिको लागि।
त्यहाँ अतिरिक्त रन प्राप्त भएको छ, नो बल र 4 रन गरी 5 रन प्राप्त भएको छ। यो सँगै 50 रन पुरा भएको छ कास्की क्रिकेट क्लबको। निकै नै उत्कृष्ट सर्ट यो आदित्य थापाको ब्याटबाट 6 रनको लागि खेलिदिएका छन् आदित्य थापाले। यो पनि अर्को नो बल र फेरि अर्को मौका रहेछ, ठुलो सर्ट खेल्ने स्ट्राइकमा रहेका छन् सफल श्रेष्ठ। पुनः 6 रनको लागि खेलिदिएका छन् सफल श्रेष्ठ, निकै नै उत्कृष्ट ब्याटिङ गर्दै।
म चाहिँ लागेँ है भाइ।